आज फेब्रुअरी 8। तपाईँ सुन्दै हुनुहुन्छ बेथानी हामिल्टनको बारेमा। बायाँ हात गुमाए तापनि उनी प्रेरणाकी स्रोत बनेकी छन्। बेथानी हामिल्टनले माछाको आक्रमणको कारणले आफ्नो बायाँ हात गुमाए तापनि उनी दुनियाँको लागि प्रेरणाकी स्रोत बनेकी छन्। 8 फेब्रुअरी 1990मा अमेरिकामा जन्मेकी बेथानी समुद्रसित खेल्ने स्त्रीको रूपमा अन्तर्राष्ट्रिय जगतमा परिचित छिन्। उनको कथा पुस्तक र फिल्म मार्फत प्रचार प्रसार हुँदैछ। 13 वर्षकी छँदा बेथानी आफ्नी दौतरी र नातेदारहरूसँगै समुद्री तटमा गइन्। उनी समुद्रको छालसँगै बहने खेल खेल्न गएकी थिइन्, जसलाई सर्फिङ भनिन्छ। मिति 31 अक्टोबर 2003 को हो। बिहानको 7:30 बजेको थियो। बेथानी आफ्नो सर्फ बोर्ड अर्थात् सर्फिङ खेल्दा प्रयोग गरिने फलेकमाथि पल्टिरहँदा उनले आफ्नो बायाँ हात पानीमा झारेकी थिइन्। 14 फिट लामो समुद्री माछाले उनलाई आक्रमण गर्यो र त्यसले उनको बायाँ हातको काँधभन्दा तल बेसरी चोट पुर्यायो। उनी माछाको आक्रमणबाट बाँच्न सफल भए तापनि उनले आफ्नो बायाँ हात भने सदाको लागि गुमाइन्। आफ्नो एउटा हात गुमे तापनि परमेश्वरमाथि भरोसा राख्दै उनी अगाडि बढिरहन्। उनले जीवन जिउने इच्छालाई त्याग गरिनन्। उनी जीवनमा केही असाधारण कुरो गरेर देखाउन चाहन्थिन्। उनले आफ्नो असाधारण प्रतिभा संसारलाई देखाइरहेकी छिन्। बेथानीका पास्टर स्टिभ थम्सनले उनको बारेमा भनेका छन्, उनी भविष्यको प्रतीक्षा गर्दैछिन्। उनले आफैलाई सोधेकी छन्, मसित जीवन छ, म जीवनमा रमाउँछु र मेरो जीवन आनन्दले भरिएको छ भनेर म संसारलाई कसरी देखाउन सक्छु? परमेश्वरले उनको हेरचाह गर्दै हुनुहुन्छ भन्ने कुरामा उनको प्रष्ट भरोसा छ। झण्डै 5 वर्षको उमेरमा आफ्नो हृदय येशू ख्रीष्टलाई दिएकी बेथानीले भनेकी छन्, सार्कले मेरो पाखुरालाई अलग गर्दा मलाई शान्ति दिनुहुने येशू नै हुनुहुन्थ्यो। मैले जहिलेसुकै कठिन समयको सामना गर्दा म येशूमा भरोसा गर्छु। सर्फिङका अतिरिक्त बेथानी टेनिस खेल्छिन्, भलिबल खेल्छिन्, पौडी खेल्छिन्, पहाडहरूमा दौडिन्छन्। धेरैका लागि प्रेरणा बनेकी यी साहसी स्त्री हरेक दिन बिहान 5 बजे उठ्छिन्। आफूसित जे छैन त्यो भइदिएको भए भनेर कल्पनाको सागरमा डुब्नुको साटो आफूसित जे छ त्यसैलाई सदुपयोग गरी यथार्थताको संसारमा अगाडि बढ्ने हामिल्टन जस्ता व्यक्तिहरू सफलताको खुड्किलो चढ्छन्।